भन्दाखेरि जम्मा 50वटा श्राद्ध छोड्न हुँदैन। तर के गर्ने, हामीलाई वर्ष दिनमा एक दिन बाउको तिथि गर्नु पर्यो भने शरीरभरि पसिना आउँछ, के गरी धान्ने, के गरी पुर्याउने भनेर यस्तो प्रकारले चिन्ता हुन्छ। तर सज्जन, अब त्यो 96वटा श्राद्ध गर्न सकिएन भने 50वटा गर्ने, 50वटा गर्न सकिएन भने 12वटा चाहिँ नछोड्नु भनेको छ। अब त्यो 12वटा पनि गर्न बडा असम्भव हुन्छ। अनि 12वटा श्राद्ध पनि गर्न सकिएन भने के गर्ने भन्दा 6वटा श्राद्ध कहिल्यै नछोड्नु। अनि त्यो 6वटा पनि गर्न सकिएन भने के गर्ने नि भन्दा 4वटा चाहिँ अनिवार्य गर्नु। घटाउँदै घटाउँदै मनुहरूले हेर्नुहोस् त, कलियुगका मान्छेलाई राम्रो होस्, सही तरिकाले गर्न सकुन् भन्नका निमित्त, सजिलो होस् भन्नका निमित्त अनि यो घटाउँदै घटाउँदै ल्याएको छ। केही सकिएन भने एउटा चाहिँ नछोड्नु, त्यो छिन्ने तिथि भनिन्छ नि, त्यसलाई चाहिँ कहिल्यै नछोड्नु। अब सज्जन, अब यो श्राद्ध भनेको एकदम श्रद्धाले युक्त भएर, भाव भक्तिले युक्त भएर गरिने चिजलाई श्राद्ध भनिन्छ। तर अचेल भोलि हामी के गर्छौँ, श्राद्ध भनेको त एउटा स्वादमा सीमित भएको छ। पहिले दाल अचार बनायो, चाख चाख नानी भनेर चाख्न दियो, नुन लागेछ छैन भनौ, अनि अलि चर्को रहेछ भने धेरै चर्को रहेछ भनौ, अर्कीले अमिलो लागेर रहेनछ भनौ, अर्कीले यहाँ अलिक खोर्सानी मिलेन छ भनौ, अनि अब खोर्सानी थपी थपी स्वाद लिई लिई खायो। अब यो अचेल भोलिको श्राद्ध चाहिँ त्यस्तो भएको छ स्वाद लिनका लागि। तर त्यो होइन सज्जन, श्राद्ध भनेको श्रद्धाले युक्त भएर गर्ने कार्यलाई श्राद्ध भनिन्छ। अब यो श्राद्ध गर्दै जाँदाखेरि एउटा हुन्छ नान्दीमुखी श्राद्ध। भोलिपल्ट छोराको व्रतबन्ध गरिँदैछ, छोरीको विवाह गरिँदैछ, पुराणको सुरुवात गरिँदैछ भने एक हप्ता अगाडिदेखि गरिने यो श्राद्ध हो, त्यसलाई भनिन्छ आभ्युदायिक श्राद्ध अथवा नान्दीमुखी श्राद्ध। एउटा त्यो श्राद्ध गर्नुपर्छ। अनि अर्को श्राद्ध हुन्छ छिन्ने तिथिमा गरिने श्राद्ध। वर्ष वर्ष दिनमा मरेको दिनलाई स्मरण गरेर गरिने तिथि, त्यसलाई एकोतिष्ठ विधानले गरिने, एउटा पिण्ड दिएर गरिने त्यो श्राद्ध भनिन्छ, त्यसलाई छोड्न हुँदैन। अर्को भनेको औँसीको दिन कसैको मरण भयो अथवा आइतबार सङ्क्रान्ति परेका बेलामा मरण भयो भने त्यस्ता व्यक्तिहरूका निमित्त एकु पार्वण विधिले जम्मा 3वटा पिण्ड दिएर एउटा श्राद्ध गर्नुपर्छ, त्यो छोड्न हुँदैन। अनि अर्को श्राद्ध हुन्छ तीर्थ श्राद्ध। जस्तै तीर्थहरूमा गइयो भने अथवा घरमा पनि कोही कारणवश श्राद्ध रोकिन गयो भने कुनै नदीहरूमा, कुनै देवालयहरूमा गएर गरिने श्राद्ध हो, त्यसलाई भनिन्छ तीर्थ श्राद्ध, त्यो पनि छोड्न हुँदैन। र अर्को यो एउटा पार्वण श्राद्ध भनिन्छ। जस्तै हामीले दसैँ मान्नु छ, नौरथामा गएर दसैँ मान्नु छ, अनेक राम्रा राम्रा आनन्दहरू लिनुपर्छ भने पहिले पितृ पूजा नगरी देवकार्यमा जान हुँदैन। त्यस कारणले गर्दा 16 श्राद्धको समयमा पार्वण विधिले श्राद्ध गर्नुपर्छ। पितृलाई मानेपछि मात्रै अनि देवकार्यमा जाने अधिकार हुन्छ हामीलाई। पितृ श्राद्ध गरिएन भने त्यसै देवकार्यमा जाने अधिकार हामीलाई छैन। त्यस कारणले गर्दा पितृहरूका लागि पार्वण श्राद्ध गर्नुपर्छ। यो 4वटा श्राद्ध चाहिँ कहिल्यै छोड्न हुँदैन। सम्भव हुन्छ भने अरू पनि श्राद्ध गर्ने 96वटा, त्यो सम्भव भएन भने यो 4वटा श्राद्धलाई कहिल्यै छोड्न हुँदैन। त त्यसै कारणले गर्दाखेरि भक्त प्रहलादले आफ्ना प्रजाहरूलाई त्यो उपदेश दिँदै दिँदै भन्नुहुन्छ, आहु।